च्याप्टर 11, घट्ना लहर। हाम्रो सम्बन्धको बारे अनामिका साँच्चै नै सिरियस कुरा गर्न चाहन्थिन्। म पनि चाहन्थेँ नै। कसरी मेरा जीवनमा फरक फरक घटनाहरू भए, के कारणले आसमासँग मेरो सम्बन्ध अघि बढ्न नसक्ने मैले देखेँ, यी कुराहरूमा अनामिकालाई सुनाउन चाहन्थेँ। केही कुराहरू त मैले अनामिकालाई आसमाको बारेमा पहिले भनेको थिएँ, तर त्यो फोनमा मात्र सीमित थियो। सँगै बसेर हात समाएर मेरा जीवनका सबै घटनाक्रमहरू भन्न बाँकी नै थियो। अनामिका र म फेवाताल किनारको सुन्दर बगैँचामा गएर बस्यौँ, जहाँ केवल जोडीहरू मात्र रहन्छन्, माया प्रीतिका कुरा गर्छन्, सम्बन्धलाई गाढा बनाउँछन्। मैले अनामिकाको शिरलाई मेरो काखमा राखिदिएँ। मखमली फुलहरू फुलिरहेका थिए। चराहरूको चिरबिरसँगै हामीभन्दा केही पर एक जोडी आलिङ्गनमा थिए। साँझ परिसकेको थियो। साँच्चै हजुरले भन्नु न, कहिले बिहे गर्नुहुन्छ? अनामिकाले सोधिन्। हामीले बिहे नगरी धेरै दिन सँगै बसेका छौँ, समाजले के भन्ला? अनामिका, तिमीलाई नै आफ्नो बनाउन भनेर आएको हुँ, तर दिन दिन यो बिहे अलिक पर सार्न पाए हुन्थ्यो भन्ने लाग्छ। मैले अनामिकाको केस सुमसुम्याउँदै भने। एउटा कुरा सोधौँ? अनामिकाले मलाई भावुक हुँदै सोधिन्। सोध न। तपाईँले मलाई बताउन सक्नुहुन्छ कस्तो थियो तपाईँहरूको पहिलाको सम्बन्ध? तपाईँलाई फेरि पहिलाकै सम्बन्धमा फर्केर जाउँ जस्तो त लागेको छैन नि? आखिर तपाईँलाई त्यसको लागि केही सहयोग गर्न सक्छु भने पनि म त्यसको लागि तयार छु। अनामिकाका आँखाहरूमा आशाको ज्योति निभे जस्तै देखियो, जुन म देख्न चाहन्नथेँ। त्यो कुराले मलाई अझ बढी चोट पुर्यायो। I really love you very much, मैले भने। तर यो सम्बन्ध भन्ने कुरा नै मान्छेको जिन्दगीमा नै व्यवहारिसे बनाइँदो रहेछ। साँच्चै भन्ने हो भने तिम्रो मायाले नै हो मलाई बचाएको। मलाई तिम्रो नै साथ चाहिएको छ। तिमीलाई मेरो पहिलो विवाहपछिको मेरो सम्बन्धको कथा सबै सुनाउँछु, त्यसैपछि तिमी नै भन म के गरौँ। अनामिकाले आफ्नो शिर मेरो काखमा नै राखिरहन्। मैले मेरो कथा सुनाउन थालेँ। कथा नम्बर 1। साँझ टिका टालो र ढोकभेट भइसकेपछि मैले आसमालाई आफ्नो कोठामा लगेँ। जति नै बलवान भए पनि बिहेको पहिलो रात मेरो ढुकढुकी बढिरहेको थियो। आखिर पहिलो अनुभव थियो। आसमासँग कसरी नजिक हुने, कसरी उनलाई आफ्नो बनाउने, कसरी प्रस्तुत हुने। मलाई चिटचिट पसिना आइरहेको थियो। खाटको छेउमा रहेको टेबलमा राखिएको पानी पिएँ। गर्मी थियो। बिहेको कपडा फुकालेर म हलुका कपडामा थिएँ। आसमा पनि दिउँसोको गरुङ्गो गहना र कपडालाई एक एक गर्दै हलुका पहिरनमा बदलिरहेकी थिइन्। आज त हाम्रो पहिलो सुहागरात, के सोचिरहेकी छौ? मैले नै कुरा सुरु गरेँ। के सोच्नु छ र, मलाई त निन्द्रा पो लागेको छ, अब सुत्ने हो। आसमाको भनाइमा कुनै उत्साह थिएन। नभन्दै उनी खाटको छेउपट्टि फर्केर सुतिन्। मलाई लाग्यो उनलाई कुरा गर्नु नै मन छैन। म पनि अर्कोपट्टि फर्किएर सुतेँ। सुहागरात भनेर ममा जुन प्रकारको उत्साह थियो त्यो सबै निमेषभरमै सकियो। कथा 2। दिनहरू बित्दै गए। हामी बीचमा पति पत्नी हुनाको नाताले केही दिन शारीरिक रूपमा नजिकै होला, तर मानसिक र मनोवैज्ञानिक रूपमा हामी एकअर्कामा नजिकको भएको महसुस नभई म अमेरिकातिर फर्किएँ। सन् 2011 को जनवरीमा आसमा अमेरिका आइन्। अमेरिका आएको रात आसमासँग राम्रै बित्यो। भोलिपल्ट म कलेजबाट फर्केर आउँदा बिहानको 10 बजेको थियो। आसमा सुतिरहेकी थिइन्। कत्रो बेर सुतेको अझैसम्म पनि? मैले भने। सायद अलि ठुलो स्वर भयो। आसमा एकदमै रिसाइन्। बोल्न आउँदैन राम्ररी? आसमा कड्किन्। आसमाको आक्रोश डरलाग्दो थियो। मेरो मुटुको गति बढ्यो। त्यो हदसम्मको रिसापन मैले आसमाबाट कल्पनै गरेको थिइनँ। कथा 3। एक दिन आसमाले घुम्न जाउँ भनिन्। घरका सबै काम गरिन्। खाना प्लेटमा हालेर मलाई ल्याइदिन्। यति विघ्न माया गरेपछि मैले नाइ भन्न सकिनँ। आसमा कपडा लगाएर बाहिर आइन्। कस्तो लाग्यो? उनले सोधिन्। मैले आसमालाई शिरदेखि पुच्छरसम्म हेरेँ। कपडा साह्रै छोटा थिए, लाज र अलिकति तिघ्रा मात्र छोपिने खालका। स्तनको बीच भाग प्रष्ट देखिन्थ्यो। मलाई कस्तो कस्तो लाग्यो। ठिकै छ, तर अलिक छोटो भएन र? छैन छोटो, के को छोटो हुनु? आँखा तर्दै आसमा झर्किन्। यो त अलिक छोटै भयो आसमा, मैले भने। कस्तो पाखे जस्तो कुरा गरेको, कसरी छोटो हुन्छ? आसमाले आफैलाई हेर्दै भनिन्। कस्तो पाखे? मलाई रिस उठ्यो। म पनि कड्किएँ। यस्तो छोटो लगाएर हिँड्यो भने त म पनि हिँड्दिनँ तिमीसँग। नहिँडे नहिँड साला गँवार, अमेरिका बसेर पनि लगाउन जानेको छैनस्। आसमाले मुख छोडिन् र ड्याममा ढोका लगाएर कोठाभित्र बसिन्। आसमाले एकाएक तँ भन्दा साह्रै नरमाइलो लाग्यो। एक, उनले मलाई नराम्रो शब्दले गाली गरिन्। दुई, मैले उनको मन दुखाएँ। म उनलाई फकाउन गएँ। भइगयो, ठिकै छ, हिँड जाउँ। साला, तैँले मेरो मुड नै खराब गर्दैछ, म जान्न। आसमा ओछ्यानमा घोप्टे मुन्टो लगाएर रुन थालिन्। सरी, मैले भने। यस्तो तर्क वितर्क हरेक दिन जस्तै हुन थाल्यो। मेरो कुनै पनि कुरा मान्न आसमा तयार हुन्नथिन्। दुःख सङ्घर्षभन्दा पनि बिन्दासपन र रमाइलोमा बढी भुल्न मन पराउँथिन्। मलाई लाग्थ्यो उनलाई आफ्नो पतिको कुनै नजिकता चाहिँदैन, न भविष्यको कुनै योजना नै छ, मात्र बिन्दास हुन पाए भयो। दिनहरू बित्दै गए। मलाई वैवाहिक जीवन पासो हुन थाल्यो। कुनै दिन श्रीमतीको माया नजिकपन के हो भन्ने महसुस नै गर्न नपाई। कथा 4।
म ल्यापटपमा बसेर काम गरिरहेको थिएँ। आसमा म छेउ आइन्। एउटा कुरा गर्नु छ। भन न। तपाईँ र म सँगै मिल्न सक्छौँ जस्तो लाग्दैन। हामीले हाम्रो बारेमा आफ्नो निर्णय लिनु पर्ला, आसमाले भनिन्। बिहे गरेको 4 महिना नै नपुगी आसमाले त्यसो भन्दा मेरो मस्तिष्कको दीवार भत्केला जस्तो भयो। म विद्यार्थीको स्ट्याटसमा भएकोले आफ्नी पत्नीलाई ल्याउन खास समय लाग्दैनथ्यो। मैले अमेरिका फर्कने बित्तिकै 2 महिनामै उनलाई अमेरिका ल्याएको थिएँ। के मैले आसमालाई अमेरिका ल्याउन मात्र बिहे गरेको थिएँ त? मेरो मानसपटलमा नमिठो प्रश्न उब्जियो। अर्को दिन आसमाले बाहिर घुम्न जाने प्रस्ताव गरिन्। हामीसँग कार नै छैन, मैले भने। अमेरिका आएको त्यही 3 वर्ष हुँदै थियो। मैले कार किन्न सकिरहेको थिइनँ। कार छैन त हामी बसमा नै जाउँ न, आसमाले भनिन्। मलाई कुरा सही नै लाग्यो। आज नजाउँ, आज मेरो अलिक बढी काम छ कलेजको, अर्को दिन मिलाएर जाउँला नि, हुन्न, मैले भने। आसमालाई चाँडै नै रिस उठ्दो रहेछ। तँ किन जान्थिस् र मसँग? आसमा परक्क बटारिन्। कोठाभित्र गएर ढोका लाएर बसिन्। अब तँ र मम सुरु हुन थाल्यो। बिस्तारै एकअर्काको मन खुम्चिँदै गयो। आसमाले खाना पनि पकाउन छाडिन्। पकाउनै पर्यो भने पनि मैले पनि पकाउनै पर्ने हुन्थ्यो। उनले भात पकाए, मैले दाल, केही न केही गर्नै पर्ने हुन्थ्यो। केही गरी मलाई खाना बनाउन मन लागेन भने उनले ममाथि प्रयोग गरेका शब्दहरू साह्रै नराम्रो गरी काँडा भएर बिस्थे। आज नभए नि भोलि राम्रो होला भन्दै सहँदै गएँ। एक दिन आसमा किचनमा खाना बनाउँदै थिइन्। ओए तरकारी काट्न आइज, आसमाले भनिन्। म ल्यापटपमा काम गर्दै थिएँ। आज भ्याउँदिनँ, तिमी नै पकाउ न प्लिज। छिटो आइज, नभए म पकाउँदिनँ। नपकाए नपकाऊ, मैले भने। साला तँलाई के को घमण्ड हो, त मुख सम्हालेर बोल्ने, मैले भने। साला कुकुर, तैँले के गर्छस्? त्यसपछि आसमाले तथानाम गाली गरिन्। मेरै खानु छ, मैले नै अमेरिका ल्याएँ, उल्टे मलाई तँ तर मम गर्दा मैले रिस थाम्न सकिनँ र मैले आसमाको गालामा एक चड्कन लगाएँ। आसमा रिसले आगो भइन् र मैले काम गर्दै गरेको ल्यापटप भुइँमा बजारिन्। ल्यापटप टुक्रा टुक्रा भयो। आसमाले हाम्रो विवाहको दिनमा खिचेको फोटो जसलाई मैले वालमा सजाएको थिएँ त्यो लिएर आइन् र मेरो अगाडि च्यातिन्। ला त कुकुरका फोटा, आजैबाट तेरो र मेरो सम्बन्ध सकियो। आसमाले हातमा लागेको औँठी जुन मैले बिहेमा लगाइदिएको थिएँ त्यो फुकालेर म भएतिर फालिन्। मलाई हातमा ग्लानी भयो, लाग्यो मैले पिट्नु हुने थिएन, तर हद नागेपछि के गर्नु, के गर्ने के नगर्ने मैले केही निर्णय गर्न सकिनँ। साला तैँले मलाई ल्याएर धोका दिइस्, आसमा अझै पनि चिच्याउँदै थिइन्। मलाई लाग्थेन कि मैले आसमालाई धोका दिएँ। I'm sorry, मैले भने। आसमा मानेकै थिएनन्, बिस्तारै मत्थर भइन्। कथा 5। 2 वर्षपछि आसमाको रहरकै कारण मैले टोयोटा कोरोला कार किस्ताबन्दीमा लिएँ। साँझ पख आसमा र म मायामी डाउन टाउनतिर जाँदै थियौँ। आसमाले डान्स क्लब जान कर गरिन्। आसमाले कार हाँकिरहेकी थिइन्। अमेरिकाको चिल्ला बाटाहरू, त्यहाँमाथि 6-7 लेनको हाइवे, त्यसमाथि ओहोर दोहोर गरिरहेका कारहरू नदी जस्तै बगे झैँ लाग्थ्यो। हामी चढेको कारमा हिन्दी गीत ठुलो आवाजमा घन्किरहेको थियो। बेबी, त्यो आवाज अलि ठुलो भयो, घटाउ न प्लिज। म आफैले हात बढाउँदै त्यसको भोल्युम अलि सानो पारेँ। किन सानो पारेको? आसमा झर्किन्। धेरै चर्को भयो के? मैले फेरि घटाएँ। आसमाले एक हातले स्टेरिङ घुमाउँदै अर्को हातले फेरि आवाज बढाइन्। तिम्रो काम गाडी हाँक्ने हो, चुप लागेर हाँक न। मैले चर्को स्वरमा भने, साला एट्टिच्युड देखाउँछस्? आसमाले फेरि तँ तर मम सुरु गरिहालिन्। किन मुख छोडेको आसमा तैँले? म कड्किएँ। तँलाई मैले भोल्युम नघटा भनेको होइन, किन घटाउँछस्? कार हाँक्दा हाँक्दै आसमाले मतिर हेरेर कड्किन्। के तैँले जे भन्यो त्यही हुन्छ? धेर चर्को भयो, कानको जाली नै फुट्ला जस्तो भयो। मैले रिसाउँदै भने, उसो भए तेरो कान थुनेर राख साला, जिन्दगीमा कसरी मजा गर्ने त्यो पनि थाहा छैन। आज कहाँबाट एक दिन मसँग हिँडेको के थियो साला, एट्टिच्युड देखाउन थालिगयो। आसमाले भनिन्, आसमा त्यही भएर तिमीसँग मलाई हिँड्न मन लाग्दैन, तिमी बुझ्दैनौ। म असह्य भएर प्रस्तुत भएँ। तँलाई श्रीमती के हो भन्ने नै थाहा छैन, श्रीमतीलाई कसरी ट्रिट गर्नुपर्छ भन्ने नै तैँले बुझेको रहेनछ साला, कसरी गर्ने सिकाइदेऊ न त। म नरम भएर प्रस्तुत भएँ। साला मलाई टन्ट हान्छस्, भोक पर्दैन त कुत्ता मसँग हिँड्नु, हिँड घर फर्की, आज नै बरु अर्को केटा खोजेर जान्छु रमाइलो गर्न। त साला लोग्ने भएर के गर्नु, साला गँवार छस् गँवार त। आसमाले स्टेरिङ घुमाउँदै हाइवेबाट कार निकाल्न खोजिन्। आसमा ल भइगयो, सरी, हिँड जाउँ, अब हिँडिसक्यो। म फेरि नरम भएँ। हामी दुवै शान्त भयौँ एकछिनमा। मैले केही बोलिनँ, चुपचाप बसिरहेँ। रातको 9 बजेको थियो। पार्टी समय रातको 12 बजेबाट मात्र सुरु हुने रहेछ। त्यही भएर हामीले कार मायामी डाउन टाउनको बे साइडतिर पार गऱ्यौँ। अग्ला अग्ला गगनचुम्बी महलहरू, चिल्ला बाटाहरू, झिलिमिल्ल बत्ती सबै स्वर्गभन्दा पनि मायामी सुन्दर देखिन्थ्यो। त्यसमा पनि चिल्ला कारहरूको ट्राफिक, 25औं तलामा पारदर्शी सिसाबाट सुन्दर महिलाहरूको फिगर नाचिरहेको देखिन्थ्यो। ऊ त्यो जेन्टलम्यान क्लब हो, जाने हो? खुसी हुँदै आसमाले मेरो हात समातेर सोधिन्। पार्टी रङ रवास भनेपछि धेरै खुसी हुने र रमाउने मान्छे थिइन् आसमा। सम्भव भए हरेक दिनको पार्टीमा जान पाए हुन्थ्यो भन्ने सोचकी थिइन्। आसमाको हुर्काइ मेरोभन्दा फरक थियो। उनी आफ्ना बा आमासँग बसेर पढेकी थिएनन्। 10 कक्षासम्म आफन्त पर्ने परिवारका मान्छेसँग बसेर नेपाल बाहिर पढेकी थिइन्। उनको परिवार अलिक आधुनिक थियो। घरमा छोरीलाई पनि छोरा समानको हिँड्ने, डुल्ने र बोल्ने स्वतन्त्रता मिल्थ्यो। त्यही परिवेशमा हुर्केकी आसमालाई आधुनिक जीवनशैली र रहनसहन सबै थाहा थियो।
म भने ग्रामीण परिवेशमा जन्मिएको मान्छे, बाआमाको दुःखमा हुर्किएको, देश बाहिर कहिल्यै गएको थिइनँ। यही अमेरिका त मेरो पहिलो थियो। यहाँ आइपुगेर पनि आफ्नै दुःख, पढाइ र काममा जाँदा जाँदै यी सब कुरा बुझ्ने र जान्ने मलाई फुर्सद नै भएन। आसमालाई भने आधुनिक समाजको राम्रो जानकारी थियो। जहिले बाहिरै खाना खान जाउँ भन्थिन्। बुढोको आर्थिक हैसियतले कति पुग्छ कति पुग्दैन भन्ने सोच्दिनथिन्। खुसी राखिराख्न सकियो भने चाहिँ भनेको मान्थिन्। उनी खुसी हुन्छन् भन्ने ठिकै छ भनेर म सबै कुरा सहेर हुन्छ मात्र भनिरहन्थेँ। नेपालबाट बाआमाले फोन गर्दा पनि ठिक छ सब भन्थेँ। मेरो आत्मा भने बेसरी रोइरहेको थियो। भक्का निएर बाआमासँग रोउँ जस्तो हुन्थ्यो, तर सक्दिनथेँ। आसमाले पार्टीमा जान कर गरिन्। के हो र त्यो जेन्टलम्यान क्लब भन्ने, तिमी जाऊ न त, इन्जोय गर, म जान्न। मैले भने, यत्रो समय अमेरिका बसेर पनि थाहा छैन बुद्धु, सबै मैले नै सिकाउनु पर्ने। आसमाले हाँस्दै भनिन्। आसमा साह्रै खुसी देखिन्थिन्। उनको त्यो भनाइमा मलाई रिस उठेन, माया नै पाएँ, किनकि धेरै दिनपछि बिना कड्काइको यति मिठो वचन पाएको थिएँ। त्यही भएर त तिमीलाई अमेरिका ल्याएको नि, मलाई सिकाउँछौ कि भनेर मैले भने। आसमा हाँसिन्। हामी बे साइडतिर लाग्यौँ। त्यता अझ रमाइलो रहेछ। गाना बजाना, कोही हुक्का तानिरहेका, साना र ठुला पानी जहाजहरू बे साइडमा हाँस जस्तै पानीमाथि तैरेर बसिरहेका, बारहरूमा मान्छेहरू जोडी जोडी भएर टकिला पिउँदै गरेका। हामी पनि यही पार्टीमा छिरौँ न, कति धेरै मान्छे, केही ड्रिङ्क्स ल्याउँ, डान्स पार्टीमा जानु पहिले, आसमाले भनिन्। मातिएला गाडी कसरी हाँक्नु? मैले अन्कनाउँदै भने, उसलाई जहाँ पनि समस्या, यसो गर्दा पनि समस्या, उसो गर्दा पनि समस्या, हामी रमाइलो गर्न आएको, चिन्ता लिन होइन। तँलाई त्यस्तो छ भने जा घर गएर बस, म एक्लै आउँछु। आसमाले मलाई मान्छेहरूको भिडमै धम्क्याउन थालिन्। साँच्चै म कस्तो गवार। हामी बारमा पस्यौँ, मेनु हेऱ्यौँ। मैले एउटा कोरोना नाम गरेको मेक्सिकन बियर मगाएँ। आसमाले एब्सोल्युट भोड्काको मार्गरेटा बनाउन लगाइन्। त्यसमा एउटा चिकन स्यान्डविच अर्डर गरिन्। आसमा अत्यन्तै खुसी थिइन्, तर म भने कति पनि खुसी हुन सकिरहेको थिइनँ। किन नबोलेको? आसमाले भनिन्। बोलिरहेकै छु त। मैले अँध्यारो अनुहार लगाउँदै भने, के बोल्नु? बोल्ने बित्तिकै तिमी मलाई नराम्रो भन्न थाल्छौ। तँलाई मैले के नराम्रो भने? मैले त तँलाई मान्छे बनाउन खोजेको, मान्छे अलिक मान्छे जस्तो हो न, लोग्ने मान्छे जस्तो। आसमाले मार्गरेटाको चुस्की लिँदै उच्च स्वरमा भनिन्। आसमा कड्केपछि म फेरि नरम भएँ। फेरि यो दृश्य सबैको अगाडि हेर्न लायक नाटक नबनोस् भन्ने म चाहन्थेँ। त्यस्तै त्यस्तै क्षणभर म कल्पिन्थेँ कि म आसमालाई माया गर्न सक्दिनँ होला। आसमालाई अलिअलि रक्सी लागिसकेको थियो। हामीले खाएको बिल तिर्यौँ र कार पार्किङतिर लाग्यौँ। रातको 11:30 बजेको थियो। तिमी कार हाँक्न सक्छौ? मैले सोधेँ। नभए म हाँक्छु। होइन, म सक्छु, अनामिका आसमाले भनिन्। उनको आवाज केही लरबरिएको थियो। पर्दैन, छोडिदेऊ, मै हाँक्छु, मैले भने। आसमाले हटेर अटेर गरिरहन्। मैले धेरै बेर फकाएर अन्तिममा मात्रै मानिन्। म ड्राइभरको सिटमा गएर बसेँ। आसमा बाहिरै थिइन्। ओ जेन्टलम्यान, खोइ मलाई ढोका खोलिदिएको, आसमाले भनिन्। त्यति खोलेर बस्न सक्दैनौ? साला गवार, म्यानर नै छैन तेरो। आसमा ढोका खोलेर भित्र पसिन् र सिटमा अडेस लागेर बसिन्। मैले उनलाई सिट बेल्ट बाँध्न भने। बेस्ट मायामी डान्स पार्टीमा लैजा, आसमाले भनिन्। जिपिएसमा ठेगाना पत्ता लगा। मैले अगाडि कार बढाएँ। पुगेपछि मैले कार पार्क गरेँ। ल आइपुग्यो, मैले भने। आसमा हत्तपत्त उठिन्। उनले ब्यागबाट लिपस्टिक निकालिन्, पाउडर निकालिन् र कारको फ्रन्ट मिररमा हेर्दै आफूलाई मेकअप गर्न लागिन्। मैले झ्याल बाहिर डान्स पार्टीतिर गइरहेका वयस्क जोडीहरूलाई हेरिरहेँ। अग्लो हिलमा छोटा दुई पिस कपडा लगाएका गोरा र काला युवतीहरू आफ्ना बोयफ्रेन्डलाई चुम्बन गर्दै अँगालो मार्दै जाँदै थिए। आसमालाई झन्डै आधा घन्टा लाग्यो। उनले आफूले लगाइरहेको बाहिरको पातलो ज्याकेट खोलिन्। उनको छोटो मिनिस्कर्ट छँदै थियो र पछाडि कारको ढोकाबाट अग्ला हिल निकालिन् र आफूलाई आधा फिट बढाइन्। म कतिको सेक्सी देखिएँ? कारबाट बाहिर आउँदैछ आसमाले सोधिन्। आसमा मुडमा थिइन् तर म थिइनँ। मैले सोचेको जस्तो यस्तो जीवन हुँदै होइन। मात्र आसमाको खुसीको लागि सबै कुरामा राजी भएको थिएँ। त्यो पातलो ज्याकेट लगाएको भए हुने नि, जाडो होला भित्र, डराउँदै घुमाउरो पाराले मैले भने। वास्तवमा म अलिकति रूढिवादी नै थिएँ होला। हर कोही नेपाली लोग्ने मानिसलाई त्यो हदसम्मको श्रीमतीको स्वतन्त्रता झेल्न गाह्रै हुन्छ होला। यो मेरो फगत निजी सोच थियो र त्यसमा म गलत हुन सक्थेँ। त्यो सोच मलाई मेरो र म हुर्केको समाजले दिएको थियो। भो पर्दैन, आसमाले भनिन्। उनले मेरो आशय बुझेकी थिइन् तर नबुझे झैँ गरेर उत्तर दिइन्। मैले आसमाको निधार खुम्चेको देखेँ। थाहा पाएँ कि उनी रिसाइसकिन् र अब मैले एक शब्द पनि बढी बोल्नु हुँदैन। आसमाले मेरो हात समाइन्। हामी डान्स क्लबतिर लाग्यौँ। त्यो डान्स क्लबको नाम थियो मायामी बेस्ट डान्स क्लब। कस्तो देखिएको छ? आसमाले फेरि सोधिन्। त्यो ज्याकेट लगाएको भए हुन्थ्यो, मैले उही उत्तर दिएँ। मेरो चित्त बुझिरहेको थिएन। साला कस्तो देखेको छ भन्छु, खालि ज्याकेट लगाएको भए हुन्थ्यो, ज्याकेट लगाएको भए हुन्थ्यो भन्छ। पर्दैन भो त मसँग हिँड्नु, जा म एक्लै जान्छु। आसमा कड्किन्। म पनि रिसले चुर भइसकेको थिएँ। मेरो चित्त बुझिरहेकै थिएन। मेरो दिमाग बिग्रिरहेकै थियो। के देखाइरहेको त मलाई? मैले देखेकै त हो नि, नदेख्नेलाई देखाए भयो नि, झोकमा मैले भनिदिएँ। अब हङ्गामा सुरु भइहाल्यो। साला गवार, मैले तँलाई आज लिएर आएको, मेरो सारा समय विनाश गरिदिस्। थुक्क, त कुकुरलाई बेकारमा ल्याएछु, त मेरो बुढो कहिले पनि हुन सक्दैनस्। आसमा क्वाँ क्वाँ रुन थालिन्। उनी पार्टी छाडेर कार पार्कतिर फर्किन्।
यो के दशा आइलागेको? जिन्दगीमा बिहे गरेपछि यस्तो होला भन्ने मैले कहिल्यै सोचेको थिइनँ। आफैलाई मनमा नै सराप्दै म आसमालाई फकाउनतिर लागेँ। I'm sorry Asma, I'm sorry, मैले तिमीलाई नराम्रो भन्न खोजेको थिइनँ। सायद म हुर्केको समाज तिमी हुर्केको समाजभन्दा फरक थियो। म आफूलाई परिवर्तन गर्न खोजिरहेको छु। मैले आसमालाई अँगालो मार्न खोजेँ। त गँवार होस् गँवार, त कहिले परिवर्तन हुँदैनस्। कस्तो गँवारसँग म परेछु। बरु एउटा नपढेको लफुङ्गोसँग बिहे गरेको भए मेरो जिन्दगी खुसी हुने थियो। तेरा बाबुआमा पनि गँवार हुन्, तँ त झन् गँवार रहेछस्। मेरो जिन्दगी नै बिग्रियो तँसँग भएर। साला बुढो हजुरबा जस्तो छस् त। मेरो हात झड्कार्दै आसमा रुन थालिन्। निरन्तरको प्रयासपछि म आसमालाई फकाउन सफल भएँ। हामी डान्स क्लबतिर गयौँ। रातको 1 बजिसकेको थियो। वयस्कहरूको ठुलो भिड थियो। कोचाकोच, को कहाँ गएर ठोकिन्थ्यो थाहा नै हुँदैन थियो। झिलिकमिलिक विभिन्न रङका प्रकाशहरू हिपहप सङ्गीतको इसारामा चलिरहेथ्यो। सबका हातमा भोड्का र विस्कीहरू थिए। कोही भोड्का सर्ट लगाइरहेका थिए। आसमाको हातमा पनि एउटा सर्ट थियो। मैले पनि आसमाको अनुरोधमा एउटा सर्ट लिएको थिएँ। त्यहाँ माथि हेर्नु न, आसमाले तपाईँ भनेर सम्बोधन गर्दै देखाइन्। उनी खुसी देखिन्थिन्। मैले पनि हेरेँ। त्यो ठुलो डान्स हलभित्र सिलिङमा एउटा प्यारासुट जस्तो लामो डोरीमा 5जना वयस्क नाङ्गा युवतीहरू झुन्डिरहेका थिए। आफ्नी श्रीमतीसँग बसेर नाङ्गा केटा केटीहरू हेर्दा धेरै नै अप्ठ्यारो भयो मलाई। त्यसरी हेर्न म चाहन्नथेँ। आसमा लजाउनु पर्ने ठाउँमा म लजाइरहेको थिएँ। आसमा नाचिन्, खुब नाचिन्, पार्टी नसकुन्जेल नाचिन्, पिउँदै बिन्दास भएर नाचिन्। ठुलो भिड थियो। कानको जाली नै फुट्ला जस्तो ठुलो आवाज थियो। अर्धनग्न युवतीहरू धक फुकाएर पिउँदै चिनेको नचिनेकोसँग चिन्जान गर्दै चुम्बन साटासाट गरिरहेका थिए। एकैछिनमा एउटा जवान खैरे हामी भए ठाउँ आयो। त्यसले आसमाको हात समाउन खोज्यो। कानमा सायद हामी नाचौँ न भन्यो। नसामै भए पनि आसमाले मेरो श्रीमान छ भने जस्तो लाग्यो। त्यो सम्झिँदा घरिघरि लाग्छ, इमान्दार थिइन् आसमा। बिहानको 5 बजिसकेको थियो। म निन्द्राले व्याकुल भइसकेको थिएँ। हामी घर आइपुग्दा बिहानको 6 बजिसकेको थियो। आसमाको भोलिपल्ट काम थिएन। उनी ओछ्यानमा लड्ने बित्तिकै निदाइन्। मलाई निन्द्रा लागेन। उज्यालो भइसकेको थियो। बाथरुममा गएर मुख धोएँ। ऐनामा हेरेँ, आँखाहरू राहत थिए। चिया बनाएँ, पिएँ र एकछिनमा म कलेजतिर गएँ। दिउँसोको 12 बजिसकेको थियो। म कलेजबाट फर्किएँ। आसमा सुतिरहेकी थिइन्। म भान्सामा खाना बनाउन लागेँ। निन्द्रा खुलेपछि आसमा भान्सामा आइन्। अब फेरि हिजोको जस्तो एटिच्युड देखाइस् भने तँलाई छोडेर म हिँड्छु, आसमाले आँखा मिच्दै भनिन्। मानौ उनलाई हिजो रातिको टकिला सर्ट अझै लागिरहेको छ। आसमाले मलाई तँ भनेर सम्बोधन गर्न थालेको त बिहे गरेको 3 महिनादेखि नै थियो। खुस पर्दा त तपाईँ नै भन्थिन्, तर रिस उठ्ने बित्तिकै तँ सुरु भइहाल्थ्यो। हेर आसमा, तिम्रो मन राम्रै होला, तर तिमी जुन तरिकाले प्रस्तुत हुन्छौ त्यसले मेरो मुटु दुई टुक्रा पार्छ। प्लिज बोल्छौ भने राम्ररी बोल। मैले भने, मलाई थाहा छ म राम्रो छु, गमार त तँ नै होस् र तैँले आफ्नो एटिच्युडमा परिवर्तन ल्याउनुपर्छ। खाना पाकिसकेको थियो। मैले आसमालाई खाना खान बोलाएँ। आफ्नो खाना लिएर हामी खाना खान बस्यौँ। कस्तो भयो खाना, मैले सोधेँ। ठिकै, मैले पकाए जस्तो अलि भएन, आसमाले हाँस्दै भनिन्। त्यही भएर त तिमी नै पकाउन भनेको। मैले भातको गाँच मुखमा हाल्दै भने, सिक्नु पर्यो नि खाना बनाउन, श्रीमतीलाई खुसी पार्न जान्नु पर्यो नि। एकछिन हामी जिस्क्यौँ। आसमा नजिकै गएर पछाडिबाट मैले उनलाई आफ्नै छातीले छोइदिएँ। हिँड जाउँ ओछ्यान, मैले भने। खाँदैछु, आसमाले भनिन्। खाँदै गरेको चम्ची थालमै छाडेर मैले आसमालाई बोकेर चुम्बन गरेँ। उनी खुसी भइन्। मैले बोकेर उनलाई ओछ्यानमा लगेर सिरक मुनि राखेँ। मैले घाउकुती लगाइदिएँ। कस्तो मन लाग्यो। मैले कान खुसीको स्वरमा साउती मारेँ। मैले आसमाका कपडा बिस्तारै खोलिदिएँ। म मायाको चरम सीमामा पुगेको थिएँ र आफूलाई निर्वस्त्र पार्न खोज्दै थिएँ। मलाई जुस खान मन लाग्यो, ल्याइदिनु न, आसमाले भनिन्। अहिले खाउँला न, 2 मिनट पर्ख न, मैले भने। साला एउटा जुस पनि ल्याइदिँदैन, आसमा रिसाइन्। उनले मेरो शरीर हात फालेर सिरक पनि फालिन्। कपडा लगाउँदै उनी बाहिर गइन्। म सम्भोग बिनाकै आलस्यले ओछ्यानमै रहेँ। कथा 6। हाम्रो विवाह भएको 2.5 वर्ष बितिसकेको थियो। मेरो अध्ययन सहज रूपमा जान सकिरहेको थिएन। मेरो विद्या भारती गर्ने सपना त्यतै कतै अल्मलिँदै थियो। तैपनि मैले एन केन प्रकारेण लगिरहेको थिएँ। आसमा पनि एउटा सामुदायिक कलेजमा भर्ना भएर नर्सिङ पढ्न थालेकी थिइन्। एक दिन म ल्यापटपमा फेसबुक चलाइरहेको थिएँ। आसमा घरमा थिएनन्, उनी काममा थिइन्। म कोठामै टेबलभरि किताबहरू राखेर घरि पढ्दै घरि फेसबुक चलाउँदै थिएँ। साँझतिरको समय थियो। मलाई फेसबुकमा स्ट्याटस राख्न मन लाग्यो। अब मेरो जीवनमा एउटा मात्र पात्र आउँछ र त्यसले मलाई टिपेर लान्छ एउटा अनकन्टारमा। सेक्सपियरको वियोगान्त नाटक जस्तो मेरो उपन्यासको पटकथा सम्झिरहेछु। मैले स्ट्याटस पोस्ट गरेँ। स्ट्याटस लेखेको केही बेरमै आसमाको फोन आयो। तँ फेसबुकको स्ट्याटस हटाउँछस् कि हटाउँदैनस्? मैले हेलो पनि भन्न नपाउँदै आसमाले चर्को स्वरमा मलाई कराइन्, किन, के छ र स्ट्याटसमा? तँलाई अनकन्टारमा लाने कुन पात्र हो र? तैँले कसलाई भनेको? आसमाले मलाई काटुला झैँ गरिन्। आसमा, तिमीले यो के नौटङ्की गरेको? मैले आफूले लेख्ने उपन्यासको पटकथा सम्झिरहेछु। मैले आसमालाई बुझाउन खोजेँ। धेर मसँग तैँले नाटक गर्नु पर्दैन, आसमाले भनिन्। भरे मलाई घर मात्र आउन देन, मैले जानेको छु के गर्नुपर्छ। आसमाले फोन राखिन्। मैले आफूले लेखेको स्ट्याटस हटाइन, हटाउनु जरुरी ठानिनँ। मेरो पनि त आफ्नो कुरा हुन्छ भन्ने लाग्यो। मैले केही बिगारे चाहिँ लागेन, न त मैले उनलाई सम्झेर नै लेखेको थिएँ त्यो स्ट्याटस। आसमालाई लाग्यो होला त्यो स्ट्याटस उनीप्रति लक्षित छ। मैले फेरि निश्चित गर्न खोजेँ, के त्यो स्ट्याटस आसमालाई नै लेखेको हो त?
कुनै पनि कोणबाट उनीप्रति लक्षित भएको लागेन। मलाई लाग्यो म निर्दोष छु। केही बेर किताबहरू अध्ययन गरेर म किचनमा गएँ। साँझको खाना बनाएँ, खाएँ, बाँकी आसमालाई राखिदिएँ। एकछिन टेलिभिजन हेरेँ, बत्ती निभाएँ, ओछ्यानमा गएर सुतेँ। ढोका खोलेर पसेपछि टक टक गर्दै आसमा आएको आवाज सुने। मैले निदाएको नक्कल गरेँ, किनकि कहिलेकाहीँ म निदाएको देखेपछि आसमाले मलाई चलाउँदिन थिइन्। उनी सुत्थिन्। म सुत्नु नै बेस नभए आसमाले फेरि मलाई केही भन्ने हुन् कि, गाली गर्ने हुन् कि, उनको हजार प्रश्नहरूको उत्तर रातभर दिनुपर्ने हो कि। जब उनी चुप लागेर सुत्थिन्, म भित्रभित्रै राहतको सास फेर्थेँ। अरे भगवान, आज मैले रातभरि उनीसँग तर्क गरेर बस्नुपर्ने भएन। यस्तो पीडा र डरले मलाई पटक पटक तडपाइरहन्थ्यो। म निन्द्रा नलागे पनि उनी कामबाट घर आइपुग्नु अगावै आँखा चिम्मा पारेर निदाउँथेँ। तर त्यो रात त्यस्तो भएन। भित्र पस्ने बित्तिकै उनले बत्ती बालिन् र मलाई सुतेको ठाउँमा हातले ठेल्न लागिन्। ओए उठ, किन त्यो स्ट्याटस नहटाएको? आसमाले मलाई ठेल्दै भनिन्। मैले निदाए नक्कल गरिदिएँ, मानौ म गहिरो निन्द्रामा छु। तुरुन्त उठ्छस् कि उठ्दैनस्? आज म तँलाई त्यसै छाड्दिनँ। आसमाले निकै साह्रो गरी दुई हातले मलाई ठेल्दै भने, तँ आज सुत्न पाउँदैनस्। लगातार यस्तो गरिरहेपछि म आङ तन्काएर हाई काट्दै नजाने जस्तो गरेर उठेँ। के हो आसमा? मैले सोधेँ, मानौ कि मलाई केही थाहा छैन। मैले भने, बत्ती निभाउ न, कस्तो निन्द्रा लागेको छ, बरु तिमी पनि सुत, भोलि कुरा गरौँला न, आज रात पर्यो। रात परोस् कि जेसुकै होस्, मलाई मतलब छैन। आसमाले भने, त्यो के स्ट्याटस लेखेको तैँले? मैले के लेखेर आसमा त्यस्तो? मैले तिमीलाई भनेर लेखेकै होइन, मैले त एउटा मेरो उपन्यासको कथा सम्झेर लेखेको, मैले त तिम्रो कल्पना पनि गरेको थिइनँ। धेर जान्ने नहो, तँ को होस् र कतिसम्म निच र गिरेको छस् भन्ने मलाई थाहा छ। आसमाले मैले ओढेको सिरक फाल्दै भनिन्, त्यो स्ट्याटस तुरन्त हटाउँछस् कि हटाउँदैनस्? आसमा, तिमी धेरै जान्ने नहौ, मेरा पनि आफ्ना कुरा हुन्छन्, मलाई सुत्न देऊ। मैले तिमीलाई केही गरेको छैन, मेरो स्वतन्त्रतालाई कुण्ठित पार्ने काम नगर। आसमाले फालेको सिरक तानेर म सुत्नतिर लागेँ। आसमाले सिरक तान्दै भुइँमा फालिदिन्, स्वतन्त्रता त तैँले मेरो कुण्ठित गरेको छस्। आसमाले भनिन्, म पनि त मान्छे हुँ। अति भएपछि रिस उठ्यो, तैँले साँच्चै न्यु खोजेकै हो? के गर्छस्? हटाउँदिन स्ट्याटस। मैले आसमालाई धकेलेँ। रातको 3 घन्टा बितिसकेको थियो, अर्थात् बिहानको 2 बजिसकेको थियो। मैले यति भनेपछि आसमाको रिस झन् काबुमा रहेन। उनले ड्रेसिङ रुममा भएका सबै सामानहरू हातले सोर्दै फालिन् मतिर। लौजा साला, मुखमुखै लाग्छस्। आसमाले देखाएको व्यवहार मन परेन। साला, तैँले अति गरिस्, एउटा सुतिरहेको मान्छेमाथि के गरेको? मैले आसमाको गालामा एक झापड हाने। मैले सोचेको थिएँ कि आसमाको रिस अलिक मत्थर होला अनि रुन थाल्लिन् र त्यसपछि म फकाउँला, तर त्यसो भएन। आसमा झन् डर लाग्दो भएर प्रस्तुत भइन्। मैले लगाउने लुगा सबै भुइँमा फालिन् र कैँची लिएर सबै काटिदिन थालिन्, एउटा मगज खुस्केको मान्छेले गर्ने जस्तो। मैले फेरि अर्को चड्कन लगाएँ। त्यसपछि उनी झन् झन् आन्दोलित भइन् र टेबलमा राखेको फोन भुइँमा नराम्रो गरी बजारिन्। साला कातर, मलाई कुट्छस्? यही हो तेरो पुरुषार्थ? लु कुट, कति कुट्छस्, लु कुट, कति कुट्छस् भन्दै आसमाले घरका भाँडाहरू भुइँतिर झटारो हान्न थालिन्। मैले राखेका किताबहरू दराजबाट सबै निकालेर फालिदिन् र दराजलाई लात्ताले हानेर भुइँमा बजारिदिन्। त्यहाँ वरपर भएका पानीका बोतलहरू सबै झटारो हानिन् मतिर। मैले हार खाएँ। म बाहिर निस्किएँ। चकमन्न अँध्यारो थियो। घर बाहिर निक्ले पनि मेरो मन शान्तिले बस्न पाएन। कार कुद्ने सडकसम्म हिँड्दै पुगेँ। बाटामा फाट्टफुट्ट मात्र कारहरू कुदिरहेका थिए। मेरो मन बेचैन थियो। साला मनै उस्तो कि क्या हो? आफूले आफैलाई हपारे, एउटै श्रीमतीलाई पनि खुसी पारेर राख्न नसक्ने। भित्रभित्रै उकुसमुकुस भयो। साला कुन दिनमा बिहे गरेछु, मैले कसको के बिगारिदिएको थिएँ र मैले यो दुःख भोग्नु परेको। दिमागभरि कुरा खेलाउन थालेँ। मस्तिष्कभरि ज्वार भाटाहरू त्यति नै निक्लिरहेका थिए। यसरी छटपटाएर मैले मस्तिष्कलाई कमजोर पार्न उचित होइन। एक मनलाई लाग्यो बरु आसमासँग गएर माफी माग्छु, आखिर फेसबुकबाट मैले स्ट्याटस हटाइदिएँ, आसमा खुसी हुन्छन् भने म त्यसै गर्छु। फर्केर म आसमा भएतिर गएँ। आसमाको रुवाई थिएन त्यति बेला। उनी फोन चलाएर बसिरहेका थिइन्। सुकसुकाएका आँखाहरू आलै देखिन्थे। कोठामा बत्ती बलेको थिएन। उनले चलाएको मोबाइलको धीमा प्रकाशले म त्यो आङ्कलन गर्न सक्थेँ। मैले बत्ती बालेँ। सबै फुटेका सामानहरू कोठाभरि छरपष्ट थिए। म आसमाको नजिक गएँ। I'm sorry. तैँले सरी भन्नु पर्दैन, तँ एक नम्बरको घटिया होस्। आसमा फेरि चिच्याइन्। तिमीलाई सम्झेर मैले त्यो स्ट्याटस राखेकै होइन, न त्यहाँको कुनै शब्दले तिमीलाई छुन्छ, तर पनि तिमीलाई त्यस्तो लाग्छ भने म अहिले हटाइदिन्छु। मैले आसमाकै अगाडि मैले राखेको स्ट्याटस हटाइदिएँ र उनलाई फेरि भने, तिमीलाई थाहा छ नि म तिमीलाई धेरै माया गर्छु। मैले आसमालाई अँगालो मार्न खोजेँ। उनले आफ्नो अँगालोबाट मेरो हातलाई झड्कारिन्। त कातर होस् मलाई पिट्ने, त के को पुरुषार्थ देखाउँछस्? श्रीमती के हो भन्ने नै तँलाई थाहा छैन। मलाई त तँलाई देख्दै घिन लाग्छ। तँ जस्तो मान्छे भन्दा त बरु 80 वर्षको बुढो मान्छेसँग बिहे गरेको भए राम्रो हुन्थ्यो होला। आसमाको यस्तो कुराले मेरो मन झन् दुखायो, तर आफूलाई सम्हाल्दै फेरि भने, हेर म तिम्रो खुसी नै हेर्न चाहन्छु, म तिमीसँग माफी माग्न आएँ होइन र? त्यसो नभन प्लिज, म पनि त तिमी जस्तै मान्छे हो, मेरो पनि मुटु छ, किन पुरुषको मुटु कमजोर हुन पाउँदैन र? माया त म पनि खोज्छु नि तिमीसँग। साला आइमाई जस्तो गर्छस् त, आइमाईलाई दिने माया त आफै खोज्छस्, बरु एउटा केटो खोजेर बिहे गर साला।
आसमाले भनिन्। मेरो मुटु छिया छिया भयो। आसमाको छेउ गएर उनलाई माया गर्न आँट पलाएन। उनलाई फकाउनुको कुनै अर्थ नै थिएन त्यति बेला। म उनले फुटाएका सामानहरू भेला गर्न थालेँ। उनले लडाएका कोठाका सामानहरू मिलाउन थालेँ। रात धेरै बितिसकेको थियो। आसमा बसेको ठाउँमै निदाइसकेकी थिइन्। मैले उनलाई उठाएर ओछ्यानमा लगेँ। म पनि एक छेउमा पल्टिएँ। कथा 7। आसमा र मेरो विवाहको तेस्रो वार्षिकी थियो। हामीले के गर्ने भनेर केही सोचेका थिएनौँ। आसमासँग त्यति खुलेर प्रेम गर्न सक्ने मानसिकतामा म थिइनँ। मैले आसमालाई माया गर्नुपर्छ भनेर मेरो मस्तिष्कबाट मात्र आउँथ्यो, तर त्यो हृदयबाट कहिले आएन। किन आएन, कसरी आएन त्यो मलाई थाहा छैन। उनलाई छुँदा पनि कुनै पुरुषलाई छोए जस्तो लाग्थ्यो। यद्यपि आसमा लवाइमा धेरै बैसालु देखिन्थिन्, तैपनि किन त्यस्तो हुन्थ्यो मलाई नै थाहा छैन। विवाहको वार्षिकी मनाउनुको पछाडि मैले आसमालाई खुसी पार्नुपर्छ भन्ने थियो। कतै घुम्न जाने कि भन्ने सोच पनि आयो मनमा, किनकि आसमासँग एक्लै घुम्न जान म इच्छुक हुन्नथेँ। सोचेँ सबै साथीभाइलाई बोलाएर पार्टी दिउँ। अन्तत पार्टीको आयोजना गरियो। खाने पिउने सरसामान जुटाइयो। साँझ परेपछि बिस्तारै घरमा साथीभाइहरूको प्रवेश भयो। म साथीभाइहरूको प्रवेशलाई स्वागत गर्न व्यस्त हुन थालेँ। ह्याप्पी एनिभर्सरी सबै यसै भन्दै आए। उनीहरूले सोधे, खै त आसमा? उनी भित्र छिन्, बस्दै गर्नुहोस्, आइहाल्छिन्। आसमा भित्र कोठामा मेकअप गर्दै थिइन्। उनी मेकअप गर्न भित्र छिरेको 2 घन्टा भइसकेको थियो। उनले भनेको पहिरनमा सजिन निकै समय लाग्थ्यो नै। त्यो माथि आज उनको विवाहको वार्षिकी, त्यो समय लाग्नु स्वाभाविक थियो। मैले वाइन र रेड लेबलका बोतल र गिलासहरूको तयारी गरेँ। खानेकुरा र स्न्याक्सहरू पनि टेबलमा ल्याएर राखेँ। सबै कुरा तयारी भइसकेपछि आसमा पनि पूर्ण सजावटका साथ बैठक कोठामा आइन्, जहाँ हामी सबै पिउने तयारीमा थियौँ। ह्याप्पी एनिभर्सरी सबैले एकै स्वरमा भएन। Thank you आसमाले बडो मिठो मुस्कानका साथ भनिन्। हामी सबैले वाइन र भोड्काले भरिएका गिलासहरू उठाएर चियर्स गऱ्यौँ। पिउने क्रम जारी थियो। नाच्ने, गाना बजाउने, हँसाउने सबै कार्यक्रमहरू भए। मध्यरातसम्म पार्टी चलिरह्यो। 1 बजेतिर सबै मिलेर केक काटियो। पहिलो केक मैले आसमालाई खुवाएँ र मैले पनि खाएँ। त्यसपछि सबैलाई केक बाँडियो। प्राय सबै साथीभाइहरू मातेका थिए। त्यसपछि सबै आफ्ना घरतिर लागे। म कोठामा भएका यत्रत्यत्र फोहोरहरू उठाउन थालेँ। भोलि गरे भइहाल्छ नि, आसमाले भनिन्। भोलि पनि मैले नै गर्ने हो, किन राख्नु र? फोहोरहरू ट्र्यास ब्यागमा उठाउँदै मैले भने, खालि तँलाई मलाई नराम्रो देखाउन आउँछ होइन? आसमा फेरि रिसाइन्। मैले तिमीलाई कहाँ दोष दिएको छु र? तिमी भ्याउँदैनौ पो भनेको त। मलाई थाहा छ साला तेरो नेचर। आसमा कोठातिर गइन्। विवाहको त्यो वार्षिकीमा समेत मलाई नरमाइलो लाग्यो र त्यो रात म सोफा नै पल्टिएँ बाहिर। कथा 8। आसमा र मेरो वैवाहिक जीवनका 3.5 वर्ष बितिसकेका थिए। शनिबारको दिन थियो। आसमा घरमै आइफोन चलाएर बसेकी थिइन्। लन्च टाइम हुन लागेको थियो। के छ आसमा, खाना पकाउने तयारी गर्दैनौ त? मैले आसमालाई भने, कति फोन मात्र चलाइबसेको, कहिलेकाहीँ आफूले पनि पकाउँदा हुन्छ नि, मैले नि पकाउनु पर्छ भन्ने छ र? आसमा रिसाइन्। उनका आँखाहरू आइफोनमै थिए। तिमीले कहिले चाहिँ पकाएको छौ र हौ? पकाउँदिनँ कहिले पनि। के गर्छस् तैँले? पर्या छैन पकाउनु, कहिले पो पकाएकी छस् र? म किचनतिर लागेँ। तैँले कुनै दिन बाहिर खाना खान लगेको छस् मलाई? आसमाले सिकायत गर्न लागिन्। बाहिर जाउँ भन्यो भने कि तँसँग पैसा हुन्न कि तेरो पढाइ हुन्छ, तँलाई थाहा छ र श्रीमतीलाई कसरी खुसी राख्नुपर्छ? मैले धेरै पटक लगाएको छु बाहिर खाना, तिमी त्यो देख्दैनौ। मैले भने, हप्तै पछि जान सक्ने सामर्थ्य छैन मेरो, महिनामा दुईचोटि त गएकै छौ नि। गइस खुबै साला नौटङ्की। आसमा चिच्याइन्। उसो भए अब एकचोटि पनि जान्न र लान्न। मैले भने, नजान, बरु एक्लै जान्छु अर्को साथी खोजेर। ठिकै छ, राम्रो, गुड लक। मैले भने। सायद यो कुराले आसमालाई अझ रिस उठ्यो। उनी बसेको ठाउँबाट आइफोन चलाउन छाडेर किचनमै आइन्। साला त मलाई प्रत्येकचोटि टन्ट हान्छस्, मैले तेरो केही बिगारिदिएको छैन बुझिस्? आसमा चिच्याइन्। मैले केही टन्ट हानेको छैन तिमीलाई। कराईमा तरकारी ओइराएर झ्याइँ गरेर आवाज आयो। आसमा केही बेर मत्थर भइन्। फेरि पनि टन्ट हानिस् भने साला यही फोनले तेरो टाउको फुटालिदिन्छु। उनले भनिन्। अँ, तिमीले टाउको फुटाल्छ म यत्तिकै बस्छु नि, मेरो हातमा पनि दही जमेको छैन। मैले भने। आसमा भुतभुताउँदै ढोका ढ्याम्म लगाएर आफ्नो कोठाभित्र छिरिन्। ढोका फुट्ला जस्तै गरी बजारियो। खाना पकाइसकेपछि मैले आफूलाई थालभरि पस्केर बटुकामा दाल लिएर बैठक कोठाको टेलिभिजन हेर्दै खान थालेँ। आसमा त्यतिन्जेल आफ्नै कोठाभित्र थिइन्। एकपटक बोलाउनै पर्यो भनेर गएँ। आसमा, खाना खान आऊ। मैले ढोका ढकढकाउँदै भने, चाहिएको छैन तैँले पकाएको खानु, तँ आफै घिच। भित्रबाट आसमाले भनिन्, किन खान्तिस् त, बाहिरको खाना भेटिनस् त्यही भएर त रिसले मरेकी। म खाना खान लागेँ। के भनिस् रे? आसमा तुरुन्तै बाहिर आइन्। मैले केही भनेको छैन। मैले खानाको गाँस मुखमा हालेँ। मलाई अर्को नाटक गर्नु थिएन। आसमा म भएको ठाउँमा आइन्। मलाई उनको हातले ठेल्न लागिन्। ओइ भन, तैँले के भन्न खोजेको? आसमा, म खाना खाँदैछु, तिमी खाने भए खाऊ, मसँग प्लिज निउ नखोज। मैले आसमातिर हेर्दै भने। पहिला भन्न, तैँले के भनिस् रे? आसमाले फेरि मलाई ठेलिन्। हेर आसमा, तिमी जस्तो मान्छे यो संसारमै छैन। सबका श्रीमती हुन्छन्, तर यस्तो कसैले गर्दैनन् आफ्नो श्रीमतीलाई, श्रीमानलाई। तिमीलाई मैले केही काम अराएँ भने सानो भए जस्तो लाग्छ, मैले तिमीलाई तलाउन खोजे जस्तो लाग्छ। मैले सम्झाए जस्तो गरी भने। तँ त्यस्तै गर्छस् त मैले के भन्नु? मैले तँलाई नचिनेको हो र? तँ तेरो सन्तान गँवार सोचका हुन्, साला के को श्रीमती? मैले साथी खोजेको, श्रीमान होइन। आसमाले भनिन्। केही हदसम्म आसमा तार्किक थिइन्। लाग्यो श्रीमान भनेको उसको श्रीमतीको साथी जस्तो हुनुपर्छ। ठिकै छ त, तिमी खाना खाऊ न। मैले भने। पहिले भन्न, अघि तैँले के भनिस्? आसमाले मलाई घचेटिरहन्। तँ खुरुक्क यहाँबाट उठिहाल त, म खाँदैछु।
म तँसँग बोल्दिनँ, मैले भने। के गर्छस् तैँले, हँ के गर्छस्? आसमाले ठेलिरहन्। प्लिज यार उता जाऊ न, म भन्दैछु। म रिसले चुर भइसकेको थिएँ, तर पनि आफूलाई सम्हालिरहेको थिएँ। साला भन्दैनस् बोल्दैनस्। एक्कासी आसमाले मैले खाइरहेको भातको प्लेट र बटुकाको तातो दाल उचालेर मेरो शरीरभरि खनाइदिइन्। मेरो रिसले होस हवास उड्यो। मैले जिउभरि पोखिएको खानासहित उठेर आसमाको चाकमा एक लात्ती बजारेँ, दुई झापड कसिएर गालामा लगाएँ। तैँले मलाई कतिसम्म हेपेकी हँ? लु हेप अब। मैले तेरो के बिगारेको थिएँ र मलाई यति बिघ्न दुःख दिएकी? मैले भने। आसमा गलिनन्, उनी झन् के कम काली प्रकट भइन्। मुखभरि आए जति शब्दले मलाई गाली गर्न थालिन्। त खाते होस् खाते, एक नम्बरको खाते, साला रन्डो, मुख सम्हालेर बोले बेस्या। अति भएपछि मैले पनि बाँकी राखिनँ गति छाड्न। एउटा पराकुष्ठमै पुग्यौँ हामी। अपशब्द प्रयोग गरेकोमा भित्रभित्र हीनताबोध भयो। आसमाले मलाई त्यसो भने पनि मैले भन्नुहुने थिएन। पढे लेखेको मान्छे भएर पनि आफूले उनीप्रति प्रयोग गरेको फोहोरी शब्दले मन पोल्यो। एक मनले भन्यो, मैले बिगारेको पनि त केही थिएन। तैँले म कसलाई बेस्या देखिस् भन त कुकुर। आसमा आइलाग्न खोजिन्। मैले अर्को चड्कन आसमाको गालामा बजाएँ। साला कुकुर थुक्क आसमाले मेरो अनुहारमा थुकिन्। मैले आसमाको अर्को गालामा पनि अर्को झापड लगाएँ। आसमाका गालाहरू राता भइसकेका थिए। उनी अब रुन कराउन र चिच्याउन थालिन्। त नपुंसक हो साला, त लोग्ने मान्छे भएर जन्मनु बेकार छ, जा अर्को पुरुषसँग बिहे गर। आसमाले अनेक भनिन्। बाणभन्दा पनि गहिरो गरी मुटुमा लागे जस्तो भयो। मुख सम्हालेर बोल आसमा, फेरि मैले अर्को झापड हान्नु नपरोस्। मैले आसमाबाट उम्कन खोज्दै भने। आसमाले छोडिनन्। उनी झन् चिच्याउँदै मसँग आइलागिन्। उनका आँखामा आँसु थामिएका थिएनन्। अलि मत्थर होलिन् र म फकाउन जाउँला भन्ने कुरा केवल कल्पनामा मात्र रह्यो मेरो। साला कुकुर चुप लाग, बरु मार मलाई। थुक्क, त कुकुरसँग बिहे गरेर मैले दुःख पाएको, बरु नपढेको एउटा हरिलट्ठकसँग थिएँ भने मेरो जिन्दगी धेरै राम्रो हुन्थ्यो। आसमाले चिच्याउँदै हातमा बोकेको फोनले मतिर झटारो हानिन्। लैजा साला त कुकुरको फोन। त्यो फोन मैले आसमालाई भर्खरै किनिदिएको थिएँ। फोन नराम्रो गरी मेरो कञ्चटमा लाग्यो। मलाई भनन्न भयो, तोरीका फुलहरू नै देखेँ मैले। मेरो रिस अनियन्त्रित भयो। मैले पहिले राता भएका आसमाका गालामा सक्ने गरी दुई झापड बजारेँ। उनी रन्थनिन्। मेरो रिस अझै मरेन। मैले उनलाई जगल्ट्याएर भुइँमा लडाएर हत्तपत्त बाहिर निस्केँ, ताकि अरू बढी भण्डार फोहोर नहोस्। अर्थात् डर भयो कि उनले नराम्रो भनिरहनेछिन् र मैले आसमालाई पिटिरहनेछु। बाहिर निस्के पनि मेरो मन पोलिरह्यो आफैसँग। मैले आसमालाई किन यति नराम्रो गरी पिटेँ? म चुप लागेर बसेको भए पनि त हुन्थ्यो। चुप लागेर पनि त बसेकै हो। फेरि उनले किन म माथि खाना पोकिदिन्? जे भए पनि म उसको लोग्ने हुँ। मैले सहिदिँदा के हुन्थ्यो र? फेरि कति सहने, सहेकै त हो। बिचरीलाई साह्रै पिटेँ। यसरी पिटेर छोडेर हिँड्नुहुन्न, म जानुपर्छ, मैले माफी माग्नुपर्छ। यस्तै यस्तै कुराहरू दिमागमा खेले। म फर्केर कोठातिरै गएँ। मलाई देख्ने बित्तिकै आसमा बौला जस्ती भइन् अनि उनी अझै रोइरहेकी थिइन्। त कुकुरलाई म पुलिस बोलाउँछु। बोला कसलाई बोलाउँछस्? मैले भने। आसमाले पुलिस बोलाइन्। अब देख्छस् तेरो बाउको बिहे, आसमाले भनिन्। यति बेला भने आसमाका आँखाबाट आँसु थामिएका थिए। केही बेरमै बलिया पाखुरा भएका काला जातिका दुईजना प्रहरीहरू ढोकामा ढक ढक गर्न आइपुगे। What happened? एउटाले आसमालाई सोध्यो। नथिङ सर, मैले भने। I am not asking you, I am asking her, आसमातिर देखाउँदै प्रहरीले भन्यो। ती दुई प्रहरीले आसमालाई छुट्टै बाहिर बोलाएर के प्रश्न गरे, के सोधे थाहा भएन, तर मलाई केही नसोधी उनीहरू बाटो लागे। म चुप लागेर बसेँ। आसमा आफ्नो कोठामा गइन्, ढोका लगाएर बसिन्। त्यही क्षणमा आसमासँग बाँकी रहेको अलिकति विश्वास पनि हरायो। म चाहेर पनि उनलाई विश्वास गर्न सक्ने थिइनँ। अब आसमाले मलाई जेल हाल्न पुलिस बोलाई। बस यही मात्र मेरो मस्तिष्कभरि घुमिरह्यो, हरेक रात, हरेक दिन र हरेक महिना। हाम्रो हप्तैपछि यस्तै झगडा भइरहन्थ्यो। म थाहा पाउन्न थिएँ कि को उस्ता हुँ। घरिघरि म आफूलाई दोष दिन्थेँ। तर जब आसमाले घरमा पुलिस बोलाइन्, म भित्रभित्रै प्रत्येक दिन जल्न थालेँ। उनलाई चाहेर पनि माफी दिन सकिनँ। उनले पहिले गरौँ भनेका कुराहरू पनि गर्न छाडेँ। माया मरेर गयो। पिञ्जडाको सुगाभन्दा पनि बढी कैद भएको महसुस भयो। भविष्य नै सबै अन्धकार भयो। के सोचेर बिहे गरेको थिएँ, के भयो? यस्तो जिन्दगी भन्दा त एकल जिन्दगी नै ठिक हो भन्ने लाग्यो। मैले आसमासँगको भविष्य फगत अँध्यारो भन्दा केही देखिनँ। सब सब निराकार भयो। आसमा र मेरो सम्बन्ध अब रहँदैन। यस्तै मात्र कुराहरू मेरो मनमा खेल्न थाले। आसमाले सरी भनिदिएको भए मेरो भावना फेरि पलाएर आउँथ्यो कि, तर उनले त्यसो गरिनन्। हाम्रो प्रत्येक पटकको झगडामा अब उनले मलाई केवल धम्क्याउन मात्र थालिन्। हिर्काइस मात्र भने म पुलिस बोलाउँछु, आसमा यसै भन्थिन्। एक किसिमले भन्ने हो भने हामी बीच श्रीमान श्रीमतीको सम्बन्ध टुटिसकेको थियो। आशाको धिप्पे दियो थियो होला, तर त्यसलाई बाल्ने हिम्मत आसमाले कहिल्यै गरेनन्। मैले त चाहेर पनि माया गर्न छोडिसकेको थिएँ, माया गर्न सकिरहेको थिइनँ। हाम्रो बिहे भएको लगभग 5 वर्ष बित्न लागिसकेको थियो। मैले आफ्नो शिर अनामिकाको काखबाट उठाएँ। अनामिकासँगै आड लिएर बसेँ। अनामिका मेरा घटनाक्रमहरू चाख लिएर सुनिरहेकी थिइन्। उनी पर कतै तालको क्षितिजतिर हेरिरहेकी थिइन्। आसमालाई मैले जीवनका बारे भन्ने कोसिस धेरैचोटि गरेको थिएँ, तर खोइ यो सबै भावीको लेखा थियो वा अरू केही, मेरा विचारहरूले कुनै जग हाल्न सकेनन्। सायद मैले मेरो विचार उनको मानसपटलमा हाल्नु उचित थिएन। मान्छेको आफ्नो जीवन दर्शन हुन्छ र आफ्नो विचार लाद्नु भनेको मान्छेको स्वतन्त्रताको हनन गर्नु हो। यद्यपि मैले आसमाथि विचार लाद्न पनि खोजेको थिइनँ, मात्र मेरा विचारहरूलाई पनि स्थान दिए हुन्थ्यो भन्ने भाव मात्र रहन्थ्यो। हामी बीच मायाको बीज अङ्कुराउनै पाएन। यसो पलाउन खोज्थ्यो, फेरि विभिन्न बहानामा निमोठी हालिन्थ्यो।
हामी बीच चाँडै घृणा जन्मिन्थ्यो। मायाको कुरा भए पनि कहीँ न कहीँ गएर घृणा जन्मिहाल्थ्यो। खै केही भइदिन्थ्यो, त्यो म आफैलाई थाहा छैन। पछिल्लो दिनमा आसमा मसँग बोल्न छोड्दै गइन्। हामी एकअर्कामा टाढा र अनौठो अन्जान जस्तो हुन थाल्यौँ। यसै गर्दै हामी बीच 7 महिनासम्म शान्ति छायो। बोलचाल बन्द गरी एकै घरमा बस्यौँ। म बाहिर सुत्न थालेँ। आफ्नै एक्ला एक्लै पकाउने खाने हुन थाल्यो। एउटै छानाभित्र पनि हामी अपरिचित जस्तै भयौँ। त्यही 7 महिनाको समयमा मैले तिमीलाई पाएँ र मायाको रुख वात्तै झाङ्गियो र बलियो भएर गयो। यति बेला मैले अनामिकाको हात दह्रोसँग समात्दै भने, मैले अनामिकाको केसलाई सुमसुम्याउँदै फेरि भने, आसमालाई थाहा थियो म तिमीसँग बोल्दैछु भन्ने। उनले कहीँ कतै मलाई रोकेनन्। त्यसले मलाई अघि बढ्न झनै उक्साइरह्यो। म तिम्रो प्रेममा गहिरिँदै आएँ। तिमीसँग म आइपुग्नुमा तिमी र म बीचको प्रेम, विचार र दर्शन एक हुनु त छँदैछ। त्यहाँमाथि आसमा मौन रहेर तिमीसँगको मेरो प्रेम सबभन्दा महत्त्वपूर्ण छ। सायद यो ईश्वरको नै छनौट थियो। मैले अनामिकालाई भने। प्रिय पाठक, साँझ छिप्पेर रात परिसकेको थियो। चराहरूको चिरबिर पार्कमा कम हुँदै थियो। मलाई थाहा थिएन आसमाको बारे अनामिकालाई सुनाएर मैले राम्रो गरेँ या गरिनँ। अँध्यारोसँग आँखाहरूलाई स्पर्श गराएँ मैले। अनामिका अब घर जानुपर्छ, रात पर्यो मैले भने। अनामिका अझै मेरो काखमै होलिन् भन्ने थियो, तर थिएनन्। कहाँ गइन् त्यो पनि साँझमा उठेर वरपर हेरेँ, अनामिका कतै थिएनन्। मैले ठुलो स्वर गरेर बोलाएँ, अनामिकाको कुनै प्रतिक्रिया आएन। अब के गर्ने? एउटा निरीह प्राणी जस्तो बोध भयो आफैलाई। अनामिकाले मलाई किन छोडेर जाने? यही प्रश्न मनमा आयो। मेरो जीवन घटनाले कतै उनलाई केही असर त गरेन। उनले सुन्न चाहिन, मैले सुनाएँ। उनले सुन्न चाहिन्, मैले सुनाएँ। त आखिर मैले के बिगारेँ? म भोकाइसकेको थिएँ, तिर्खाएको थिएँ। मेरा आँखाले अनामिकालाई नै खोजिरहेका थिए। मेरो मन र मस्तिष्क अनामिकातिरै थिए। अँध्यारोभित्र छटपटाउन थालेको थिएँ म। अनामिका, तिमीले मलाई सजाय दिएको त होइन? तिमीले किन यस्तो गर्यौ? तिमी कहाँ गयौ? म तडपिएँ भित्रभित्रै। एक किसिमले सोचेँ, कतै मैले आसमालाई छोडेको सजाय भएको त होइन। म एक्लो निरीह भएर त्यहाँबाट उठेर पार्क वार्डमा रहेको तालको किनारै किनारे रित्तिएर हिँड्न थालेँ। अँध्यारो थियो। हिँड्दै गर्दा यसो अगाडि हेर्छु त अनामिका तलाउको किनारतिर फर्केर टोलाएर बसिरहेकी रहेछन्। एक हिसाबले मलाई ढुङ्गा ढुङ्गा खोज्दा देउता मिले झैँ भयो। खुसीले तलाउभन्दा फराकिलो भयो मेरो छाती। अर्को हिसाबले मलाई रिस पनि उठ्यो। मलाई केही नभनी उनी यत्रो बेर एक्लै यहाँ बसेकी रहेछन्। अनामिका, के भयो? मैले भने। तिमीलाई थाहा छ म कति आत्तिएँ, कत्रो बेर तिमीलाई खोजेँ। यत्रो बेर नदेख्दा मैले त के के सोच्न पुगेँ तिमीलाई। लाठी, मलाई किन यसरी दुःख दिएको? अनामिकाले मतिर पुलुक्क हेरिन्। सरी, खै किन किन एक्लै बस्न मन लाग्यो केही बेर। म अनामिकाकै छेउमा अडेस लागेर बसेँ। मेरो त मुटुले ठाउँ नै छोडिसकेको थियो तिमी यत्रो बेर बेखबर हुँदा। मैले भने, पगली, त्यसो नगर अबदेखि। हजुर, के आसमालाई अझै माया गर्नुहुन्छ? अनामिकाले सोधिन्। हेर, माया त एउटा मान्छेले अर्को मान्छेलाई अवश्य गर्छ नि। त्यहाँमाथि मैले आसमासँग 5 वर्ष बिताएँ, चाहे झगडा गरेरै किन नहोस्। आसमालाई छोडेपछि झगडा पनि प्रेम बनेर आउँदो रहेछ, मैले भने। मैले तलाउतिर हेरेँ। नजानिदो पाराले तलाउमा पानी चम्किरहेको थियो। जुनकिरी घुम्दै थिए होलान्। सुन्दरता रातमा थियो, अनामिका र मेरो उपस्थितिमा थियो। के उसले तिमीलाई माया गर्छु अझै सरी भनी भने तिमी उसँगै जान्छौ? अनामिकाले सोधिन्। तिमी किन यस्तो कुरा गर्छौ? अब त आसमाको लागि धेरै नै ढिला भइसक्यो। मैले सारा कुरा छाडेर तिमी र तिम्रो लागि भनेर आइसकेको छु। आसमासँग फर्केर जान धरती भाँचिएला, आकाश खस्ला, म कुनै हालतमा जाने छैन, मैले भने। भोलि मेरो कारणले तिम्रो मायामा चोट नपुगोस्, म त्यो चाहन्छु। तिम्रो आँखामा आँसु देख्न चाहन्न, बस त्यही हो। आसमाले छोड्दा तिम्रो आँखाबाट आँसु आउँछ भने म त्यो हेर्न चाहन्न। म तिम्रो जीवनको आँसु पुछ्न आएको हुँ, ओठको हाँसो हेर्न आएको हुँ, बस यति सम्झ, अनामिकाले भनिन्। अनामिकाको बोलीमा सच्चाइ थियो, शब्दहरूमा मुटुको आवाज थियो, नितान्त निस्वार्थ। उनको बोलीले मेरो जीवनको कलेबरमा एउटा छुट्टै रङ्ग भरेको थियो। मलाई थाहा छ तिम्रो जीवनको सच्चाइ, मैले अनामिकालाई भने। त्यही भएर म तिमीसँग मुटुको धड्कन साट्न आएको, हाम्रो जीवन सुन्दर पार्न आएको, यो तलाउ जस्तै सुन्दर र शान्त पार्न आएको, तिम्रो छारीमा ओत लाग्न आएको। बस यति भएर त मलाई तिमी चाहियो, तिम्रो साथ चाहियो, माया ममता र हाँसो चाहियो, यो कलेजोको घाउमा मलम लाउन। अनामिका मेरो अँगालोमा स्वस्फूर्त आइन्। मैले उनलाई कसिलो गरी अँगालोमा लिएँ। मैले आफ्नो शिरलाई उनको बच्चेस्थलमा केही बेर अड्याएँ र फेरि कसिलो गरी उनलाई समातेँ। अँध्यारोमा हामी सायद कुनै युगल प्रेमीको प्रेतात्माको छाया जस्तै देखिन्थ्यौँ, जहाँ कोही थिएन। अँध्यारो र हामी थियौँ, हामी र अँध्यारो थियौँ। अनामिका, म र तलाउ थियौँ। हाम्रा साथीहरू तलाउ, सुन्दर बिरुवाहरू र अगाडिको अग्लो पहाड थियो। माछापुच्छ्रे हिमाल थियो। अँध्यारोमा पनि पहर चम्किरहेको जस्तो भान हुन्थ्यो। मैले अनामिकाका ओठहरू चुमेँ, धेरै बेर चुमिरहेँ। कहिले धित नमर्ने ओठहरू थिए ती।